बिरामी हुँदा 4 महिनाको बच्चा बोकेर एक्लै अस्पताल जानु पर्दाको अवस्था आज देखाउँछु है। हेलो एन्ड नमस्ते एभ्रिवान। हिजो बेलुका धोएको लुगा पानी परिराखेको भएर मैले बाटामा लिएर यत्तिकै राखेको थिएँ। त्यो लुगा चाहिँ अहिले सुकाउँछु भनेर म 10 बजेतिर कोठाबाट निस्केर हिजो धोएको लुगा सुकाउन थाल्दैछु। यति धेरै लुगा धोएको थिएँ, त्यो चिसो लाएर चिसोले गर्दाखेरि पनि मलाई बिरामीले अझै च्याप्यो होला जस्तो महसुस भइरहेको छ। हिजो रातभरि मलाई ज्वरो आउने, फेरि पसिना आउने, फेरि ज्वरो आउने, फेरि पसिना आउने, एकदम रिपिटेडली भइरहेको थियो। एकदमै गाह्रो भइरहेको थियो। रुगा लाएर नाक पनि बुझेको थियो अनि सास फेर्न पनि गाह्रो भइराखेको थियो। त्यही माथि यो सानो बच्चा बेला बेलामा उठ्ने, सताउने, फेरि यसलाई दुध खुवाउनु पर्ने, फेरि सुताउनु पर्ने, आफूलाई एकदमै धेरै जाडो भइराखेको थियो। दुई तिनवटा ब्ल्याङ्केट ओढिसकेपछि अलिक ठिक हुने। बच्चा सानो भएको भएर यत्तिकै औषधिहरू पनि खान मन लागेन। आज चाहिँ म बिहानै हस्पिटल जान्छु भनेर हस्पिटल आएँ। म चाहिँ हस्पिटलको इमर्जेन्सीमा आएँ। जताततै बेडहरूमा बिरामीहरू बसिराख्नु भएको थियो। स्टाफ चाहिँ अहिले यहाँभित्र हुनुहुन्थेन। अनि म चाहिँ बच्चासँग गाह्रो भयो भनेर यहाँ हस्पिटलमा काम गर्ने एउटा हाम्रो फुपू पर्ने हुनुहुन्छ, उहाँलाई बच्चा समातिदिनु न भनेर म इमर्जेन्सीमा आएर आफ्नो ज्वरो कति छ भनेर नाप्न थालेँ। मलाई अहिले पसिना आइराखेको थियो, त्यही भएर ज्वरो चाहिँ खासै थिएन, 99.7 डिग्री फरेनहाइट थियो। त्यसपछि म यतापट्टि आफ्नो पूर्जा काट्न गएँ। पूर्जा काटेर लिएर आएर म चाहिँ यहाँ ओपिडीमा आएँ। अनि उहाँले चाहिँ मलाई के के समस्या देखियो, कहिलेबाट यस्तो सिम्टम्सहरू देखेको भनेर सोध्दै हुनुहुन्छ। अनि सँगसँगै उहाँले मेरो भाइटल्स पनि लिइराख्नु भएको छ। यति गरेर उहाँले चाहिँ मलाई चाहिने औषधिहरू लेखिदिँदै हुनुहुन्छ। अनि ओपिडीबाट म बाहिर निस्किएँ। बाहिर निस्किने बेलामा चाहिँ मेरो गाउँको जेठानी पर्ने मान्छे चाहिँ यहाँनिर उभिनु भएको रहेछ। दिदी, के समस्या ल्याउनु भयो भनेर सोधेँ। त्यसपछि म फार्मेसीमा गएँ आफ्नो औषधि लिनको लागि। एक्लै त बिरामी हुँदा कति गाह्रो हुन्छ, त्यही माथि यो बच्चा सँगसँगै बिरामी हुँदाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुने रहेछ। म आफ्नो सबै काम सकेर बच्चा बोकेर हस्पिटलबाट फर्किँदैछु। रातभरि राम्रोसँग सुत्न पनि सकेको थिइनँ। घरिघरि बच्चाले सताउने, घरि आफैलाई गाह्रो भएर निन्दा नपर्ने भएको थियो। अनि बिरामी भएको बेलामा खाना खान मन लाग्दैन नि त, त्यही भएर मैले तातो पानीमा यत्तिकै चाउचाउ उमालेर टिमुरहरू राखेर अनि चाउचाउको सुप बनाएर खाएँ। यसपछि मैले मेडिसिन खाएर कोठातिर गएर सुतेँ।